ए 4 लाख रुपियाँ पैसा लिएर आएको छु, 4 लाख रुपियाँ पैसा लिएर आएको छु। साहुजी मैले मलाई दिएको, तर अब एक वर्षसम्म मलाई पैसा दिँदैन नि, फेरि त्यहाँबाट यहीबाट काट्छ। तिमीले नि फारो चलाउनु, घर खर्च धेरै नगर्नु अबदेखि है।
ठिकै छ नि त, म नि काम गर्न जाउँला नि।
ल गन, 1 2 3 4 गन, हात थाप, हात थाप, 1 2 3 4, यति भए पुग्छ?
पुग्छ पुग्छ। अब यसले अब छड्के तिलहरी लाउँछु, यसले चुरा र औँठी लाउँछु, यसले साडी जुत्ता के के किन्न मन छ त्यो किन्छु। यति चाहिँ घर खर्चको लागि घरै राख्छु, आपद पर्दा।
ठिक छ, जति फारो गरेर चलाऊ होइन, तर अब इच्छा पुग्ने गरी लगाऊ। सुन लगाऊ, छड्के तिलहरी लाउँछौ कि सीता तिलहरी लाउँछौ कि जे लाउँछौ, यतिले पुग्छ होला नि त?
पुग्छ पुग्छ पुग्छ,
पुग्छ? एकछिनै फोन आयो ल, साहुको फोन आएछ। हेलो, हजुर साहुजी, हजुर
राख्नु पर्यो अब यसलाई पनि के
हजुर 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 भन्नुहोस् त। अँ हजुर हुन्छ, म त्यही हस्पिटलमा आउनु? हुन्छ हुन्छ, तर पैसा चाहिँ दिइहाल्नुपर्छ है मलाई। हुन्छ हुन्छ हुन्छ, केही हुँदैन, म एक हप्ता बसौँला न हस्पिटलमा, केही छैन। हुन्छ, अहिले नै आउनु होइन त? हुन्छ हुन्छ, ल यो कुरो मेरो पत्नीले थाहा नपाओस् है, फेरि कसैलाई नभन्ने। हुन्छ, म ढाँटेर आउँछु। ल ल हुन्छ साहुजी, हुन्छ, हजुरले भनेको कुरो।
पनि घर पुरा हुने भयो मेरो पनि, मेरो पनि।
ल राखेँ है त, पैसा राख्यौ?
राखेँ राखेँ राखेँ।
ए हेर न, एउटा कुरो पो आयो यहाँ त। म आजै हेटौँडा जानुपर्ने भयो, त्यो साहुजीले नयाँ पसल खोल्ने रहेछ, मैले गएर ठाउँ हेर्नुपर्ने भयो। यसो गरौँ न, तिमी आफै के के चाहिन्छ सबै किन्नु ल।
हेर न फेरि म चाहिँ तिमीसँग झन् सामान किन्न जान्छु भनेर दङ्ग परेर बसिरहेको त अब हेटौँडा पो जाने भन्छ हो त।
त्यसो नगर न, भरे फेरि साहुजी रिसायो भने साह्रो पर्छ क्या हामीलाई। अब यसो भन्नुभएको छ साहुजीले, 4-5 दिन भनेको छ, तर एक हप्ता चाहिँ लाग्छ। के गरौँ भने तिमी माइती गएर बस तिजभरि, अनि म हेटौँडाबाट फर्केपछि उतै लिन आउँछु, हुन्न?
जानु र माइती।
जाऊ न जाऊ, अब त टन्न गहना देखाएर देखाइदेऊ न दिदीबहिनीलाई तिमीले पनि यसपालि त है।
ल ल ल ल जान्छु जान्छु।
लु खाजा केही बनाऊ त।
ल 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 अब चाहिँ
अँ ल, म लुगा तयार पार्छु। लु त, लु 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 जाऊ त। के अरे खाऊ खै त सर्टहरू कता गयो? ल ए यहाँ ल।
हरि पनि अब त आउँदै होला।
नमस्ते डाक्टर साहब।
नमस्ते हजुर, तपाईँ नै हो? आउनुहोस्।
धन्यवाद डाक्टर साहब।
आजदेखि तपाईँले कम्तीमा एक हप्ता यहाँ बस्नुपर्छ है हस्पिटलमा।
हुन्छ डाक्टर साहब, हुन्छ
हामी तपाईँको सबै होल बडी चेकअप गर्छौँ अनि त्यसपछि रिपोर्ट राम्रो आएपछि काम गर्छौँ है त।
हुन्छ डाक्टर साहब।
तपाईँहरूको आफन्त कोही छैन यहाँ? डकुमेन्टहरू साइन गर्नुपर्छ नि यहाँ तपाईँले, एकजना आफन्तले या कसैले, घर परिवारले।
डाक्टर साहब, हरिको आफन्त भन्नु नै मै हो। उसको साइनोले म काका पर्छु। तपाईँले केही टेन्सन लिनै पर्दैन।
श्रीमती त होला नि, आफन्त कोही नभए पनि, होइन?
छैन डाक्टर साहब, उसको पत्नी सत्नी कोही छैन। आफन्त भन्नु नै म मात्र हो।
म झुट बोल्दै हुनुहुन्छ डाक्टर साहब, हरिको पत्नी म हुँ। काका, तपाईँले के गर्नुभएको यस्तो? यो भतिजको किड्नी बेच्ने तपाईँ? हामी गरिब छौँ, गरिब भयो भन्दैमा मानव तस्कर गर्न तपाईँलाई अलिकति पनि सरम लागेन?
त्यही माथि पनि आफ्नो भतिजको। तपाईँलाई त काका, तपाईँलाई त बाउसम्म मानेको थियौँ हामीले। यो 4 लाखले भतिज अनपढ छ भन्दैमा तपाईँले यो 4 लाखले भतिजको किडनी नै बेचिदिने? ल लाउनुहोस् तपाईँको 4 लाख रुपियाँ।
के हो बमबहादुरजी, तपाईँले सबै डकुमेन्ट मिलेछ भन्नुभएको थियो त। पुलिस बोलाउँ? के गर्नुभयो तपाईँले यस्तो?
त्यो डाक्टर साहब, कुरो अलिक बुझ्नुहोस् न।
डाक्टर साहब, यसमा काकाको केही गल्ती छैन। मैले नै काकालाई सबै भनेको हो। के गर्नु डाक्टर साहब, कहिले कहिले समय, परिस्थिति र बाध्यताले गर्दाखेरि यस्तो बाटोमा हिँड्नु पनि बाध्य हुँदो रहेछ। गरिब हुनु पनि अभिशाप रहेछ। उमा, मैले तिमीलाई कहिले पनि सुख दिन सकिनँ।
तिमी चुप लाग। तिम्रो मानव अङ्ग बेचेर, तिम्रो शरीरको अङ्ग बेचेर मलाई सुन देऊ भनेको थिएँ मैले। हामीलाई त सुन चाँदी केही पनि चाहिँदैन, तिमी भए पुग्छ। तिमीले यस्तो पनि कसरी सोच्यौ? यो देखावटी अहिले आएको टरक बडक संस्कृतिले गरेर साथीभाइको दिदीबहिनीको देखेर मलाई पनि अलिकति राम्रो बनाऊ भनी सोच्यो, तर तिमीले कमाएर ल्याएको पैसाले दियो। तिम्रो अङ्ग बेचेर हामीलाई चाहिएको थिएन। मलाई सुन चाँदी चाहिँदैन, मलाई तिम्रो माया भयो, तिम्रो स्वच्छ माया भएदेखि एक नुन पोतेमै म खुसी छु। मलाई केही चाहिँदैन, मलाई तिमी भए पुग्छ। मेरो पनि गल्ती भयो, तिमीलाई जिती गर्नु, मलाई तिमी भए पुग्छ, मलाई केही चाहिँदैन।
उमा, उमा,
जो बोल्दिनँ तिमीसँग, तिमीले त्यसो गर्नुपर्छ। मैले माग्नु पनि तिमीलाई भन्नु पनि मेरो गल्ती भयो। यो सबै देखावटी समाजको लैलैमा लागेर मैले तिमीलाई बुझिनँ।
यता सुन, अबदेखि म यस्तो गर्दिनँ। मेरो गल्ती भयो बाबा। आइन्दादेखि जस्तो छ खुसीसँगले बाँचौँ। यो देखावटी समाजमा देखाउनको लागि यस्तो म गर्दिनँ बाबा, कहिले गर्दिनँ। दुःख सुख गरेर बाँच्छु। मेरो गल्ती भयो, अबदेखि केही यस्तो गल्ती गर्दिनँ।